तपाईँले एयरपोर्ट देख्नु भएको छैन, यो रिपोर्टमा आएको कुरा हो, भन्न मिल्छ ढुक्क।
ए हो, त्यही त, त्यही सोध्नु पऱ्यो नि त।
02 र 20 वाला लफडा हो त्यो।
होइन के लाइक यो सबले 02 20मा कन्फ्युज भयो भन्छ के।
के हो मा 02 20 तिमीहरू फेरि यस्तो भित्रभित्र गफ के ल।
यस्तो हो के, हेर्नु हेर्नु रन
मैले खास निकाल्ने मात्र आएको, तिमी सम्झाउँदा उसलाई ब्रो।
यस्तो क्या, काठमाडौँको रनवे छ नि, रनवे
म एकछिन मुतेर आउँछु है भन्ने
मलाई पनि म साँच्चै मुच्याएर साँच्चै मुतेर आउने।
यहाँ हेर्नु, काठमाडौँको रनवेमा एकतिर कोटेश्वरतिर 02 भन्छ होइन,
कोड क्या।
के हो?
त्यो अलाइनमेन्ट हो कि, अलाइनमेन्ट
ए ओके,
तपाईँ म कहाँबाट आऊ बाबु भन्दा त कोटेश्वरबाट आइज भन्नु
020
ए
सट्टा 02 भनेर सोच्यो भने
त्यही बुझ्नु अहिले होइन।
ए ओके ओके, अँ अँ अँ
अब 02 अनि उता पशुपतितिरबाट चाहिँ 20 भनेर भनिन्छ कि
ए ओके ओके
धार्के विमान रोड भन्ने त छ
होइन।
ओके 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 अँ
अब त्यो कन्फ्युजनले भयो त्यो क्र्यास भनेर कुरा हुन्छ क्या होइन, त्यही भन्छ होइन।
हो, मलाई चाहिँ त्यो थाहा छ।
तर त्यस्तो हुँदैन कि, त्यति सिम्पल छैन क्या दाइ क्र्यास। एउटा गल्ती भयो ए ला भने,
तर त्यो कसरी रनवेसँग कसरी अलाइनमेन्ट नभएको हो होइन?
अनि अलाइनमेन्ट भएन भने चाहिँ माथि जाने हो नि त, गो राउन्डको एक्ज्याक्टली होइन,
सुधै पावरबाट माथि जाने एक्ज्याक्टली
हो।
पावर सक्दिनँ मैले भन्न पाएँ
अँ
त्यो मलाई पनि थाहा छ नि,
नि त, एक्ज्याक्टली जसलाई पनि थाहा छ त्यो कुरा।
अँ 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 नर्मल त्यही त हो नि।
त्यो गरिएन क्या, त्यहाँ कुरा आयो पाइलटको एटिट्युडको क्या,
किन? ओके, ए
इगोमा गयो, म सक्छु भन्ने भयो उसलाई।
इगो अब के भयो त्यहाँभित्र थाहा छ एक्ज्याक्टली। त्यो हामीहरूलाई पढाउँछ क्या पाँचवटा एकदम नराम्रो एटिट्युडहरू, पाँचवटा भनौँ,
भन त, भन त कस्तो कस्तो भन भन
भन न कस्तो किन, ए भन न,
याद छैन, याद भएन नि त फेरि लाज हुन्छ।
ल।
यस्तो हुन्छ क्या हेर्नु, एन्टी अथोरिटी भन्छ होइन,
हामी एडिटमा काटिदिउला नि।
अँ ए
त्यो भनेको तैँले मलाई नसिका,
अँ
ओके,
त्यो पनि भयो त्यो प्लेनमा
अँ अँ
अँ
क्लियरली भयो।
अँ एउटा एउटा अँ
अर्को हुन्छ भल्नरेबिलिटी भन्छ
अँ
अँ
होइन, सो त्यो भनेको म भल्नरेबल छैन, मलाई हुँदैन त्यो, त्यस्तो मलाई हुँदैन, म
छैन भन्ने कुरा हो त्यो, मलाई हुँदैन
म सक्छु भन्ने, अँ म बाल्दैन।
सकिँदैन, सक्छु, म सक्छु भन्ने फेरि माचो,
ए माचो,
त्यो पनि छ।
तेस्रो माचो, I can do it,
अँ महाकसम अल्फा त्यस्तो हो। अँ अँ
म सक्छु, ए छोड गो राउन्ड किन गर्ने, ए त्यत्रो क्याप्टेन हो भन्ने हुनसक्छ,
ए
मलाई नसिका, मलाई केही हुँदैन, म सक्छु,
म सक्छु होइन।
अँ
अर्को आयो इम्पल्सिभिटी, झ्याप्पै के गरिहाल ओइ छिटो,
ह्या गरिदिन्छु, गरिहाल।
अँ
झ्याप्प के भयो बडाम्बो भयो ओइ इन्जिन काटिहाल, अब एउटा
अँ
अँ
इन्जिन फेल भयो अर्को इन्जिन काटिदियो ऱ्याप्पै हेरेर सक्यो।
लौ जा, अन्त खोइ त, अनि
अँ अनि
त्यो भएको छ एउटा एटिआर पुरा अर्को
ए
अन्त फिजिक्स बन्द
बाहिरको
हो र, त्यसपछि त
भइगयो त नि।
दुइटै गयो
कुन एटिआर, कहाँको एटिआर?
के प्लेनै गयो।
बाहिरको, मैले नाम ताइवान कताको मैले बिर्सेँ,
ए ओके, बाहिरको। ओके, अब like will come to that also.
अँ
अस्ति न ब्राजिलवाला थियो नि त्यो एटिआर घुमेर खसेको।
त्यो फेरि आइसिङ भयो,
अँ आइ त्यो भने चाहिँ
जम्यो कि प्लेनमा आइस जम्यो कि बेसिकली
अनि उनी फ्ल्याप्सहरू
प्लेनमा आइस जम्यो
विङमै आइसिङ।
हो र?
अनि विङमा आइसिङ भयो भने त्यो एयरफ्लो बिग्रिन्छ कि के?
अनि
विङमा त चाहियो नि त एयरफ्लो त राम्ररी, मेन त
त्यो अगाडिको अस्तिबाट थाहा भयो त्यो स्ल्याट्सहरू
विङ नै स्टल हुन्छ कि सबै, अनि मुभै हुँदैन कि अब मुभ भन्दा पनि लिफ्टै जेनेरेट गरेन नि त,
ए त्यो केही पनि गर्न मुभ पनि केही पनि भएन। ए ओके, अँ त्यही त।
विङमा त यसरी हावा त हानेर हावा तल जान्छ, ऊ माथि जान्छ क्या,
अँ यसो अँ
समथिङ लाइक
प्लेन माथि
अँ अँ अँ
that होइन, अब त्यो नै
जान्छ।
अँ
भएन नि त 0220।
0220। सो त्यो पाँचवटा
अब त्यही भयो कि उहाँ पाइलटले यदि 0220 यदि भनौँ न त्यो भइदा भए उयोलाई सकिनँ है मैले, काठमाडौँमा त रेडार पनि छ होइन, सकिनँ है मैले भन्दा भए एटिसीले फुल कन्ट्रोल लिन्छन् नि त, हुन्छ गो राउन्ड गर्नुहोस्, ऊ कहाँ गइरहेको छ थाहा छ एटिसीलाई, एटिसीलाई कहाँ छ पहाड ऊ पनि थाहा छ, ऊ आँखा चिम्म गरेर हस् भन्न सक्नु पऱ्यो कि, त्यति भन्दा भए हस् दायाँ जानुहोस् दायाँ, बायाँ जानुहोस् बायाँ, यति डिग्रीमा जानुहोस् हेडिङ होइन, यति माथि जानुहोस् यता जानुहोस् भनिदिएका भयो भए सबै कुरा भनिदिन्छ क्या दाइ।
छ। अँ अँ हो मात्रै भनिदियो भने हो हो नि, सबै भनिदिन्छ। नोज कता लाने त भनिदिन्छ मान्छे। बाइक चलाउँदा पछाडिबाट अब ह्यान्डल यति डिग्रीमा गर्दा भन्दा ठ्याक्क डिग्री पनि देखिने, अँ 2 डिग्री ल ठिक, हेर न घुमाउने हो, सुई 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 सुई।
त्यो हातले नि गर्नु पर्दैन फेरि त्यो पाइलटहरूलाई, यस्तो घुमाउने हो होइन भनेपछि त्यति नगरेर अब क्र्यास हुन्छ भनेपछि चाहिँ अब त्यो कसलाई दोष दिने त? अब पाइलटलाई जहिले पनि पाइलटलाई पेल्यो भन्न पाइन्छ त, अब गल्ती भएन पाइलटको,
अनि यदि फर लभ अफ फ्लाइङ छ भने होइन, मैले भनेको गो राउन्ड गर भन्दा त खुसी हुनुपर्ने होइन पाइलट, लगेन ल मजा आउनु पर्ने होइन त।
खुसी हुनुपर्ने हो त। मलाई त मजा आउँछ गो राउन्ड गरेर पाएँ, म त सोध्छु स्याल आओस् कहिले काहीँ आउँछ होइन, स्याल क्रस गरोस् आज, ए भाइ माथि कस्तो मजा आउँछ नि।
गो राउन्ड होइन न, लभ अफ फ्लाइङ भयो भने त तिम्रो त go round, of course go round
अनि passenger नि हल्का अनि प्यासेन्जर नि हल्का डराउँछ नि, it's okay भन्न नि पाइयो होइन, त्यो रमाइलो हुन्छ नि गो राउन्ड त, आफ्नो प्र्याक्टिस हुन्छ दाइ होइन।
भाइ हो होइन। त्यही त यार म्यान, लभ अफ फ्लाइङ हुने बित्तिकै तिमी एक्स्ट्रा फ्लाइरहेको छौ भने अफकोर्स अलवेज गुड नि। अनि रिस्क, अनि यो पाँचवटा चिजको लागि पनि त्यो चिज ऊ हुने भयो, त्यसपछि रिस्क फ्याक्टर नै कम हुने भयो लाइक।
रमाइलो।
तर अरू होइन, तिमी चाहिने भन्दा एक्स्ट्रा फ्युल कम भन्दा फ्लाइ पनि गर्न मिलेन, तर one or two go round त it's always possible नि।
फ्युलको फेरि नियम छ क्या,
इनफ्याक्ट फ्युल त कमिङ एन्ड गोइङ त सेम रुट हो कि कस्तो हो कि डाइभर्ट नेक्स्ट,
मजा आएर होल्ड गरेर अर्को एयरपोर्टमा गएर होल्ड गरेर ल्यान्ड गरेसम्म हो फ्युल
त्यो चाहिँ त्यति फ्युल चाहिँ क्यालकुलेट गरेर हाल्नै पऱ्यो।
हाल्ने नियममै छ त्यो। त्यो बाहेक अझै एक्स्ट्रा एक्स्ट्रा फ्युल पाइलटलाई चाहियो भने त्यो डिस्क्रिसनरी फ्युलहरू भन्ने नामहरू एक्स्ट्रा हालेको हुन्छ कि।
ए मिल्छ त्यो पनि है।
अब म्यानेजमेन्टले चाहिँ कति गर्छ भन्ने हो होइन, नियम चाहिँ त्यस्तो छ, तर मिनिमम फ्युल एउटा एयरपोर्टमा भएन अर्को जाने है भन्ने जसम्मको फ्युल चाहिँ हुन्छ कि।
ओके, ओके,
मेरै यो सानो यो फुच्चे प्लेनमा त हामी यहाँदेखि गएर एक घन्टामा आयौँ, यहाँ ढ्याप्प बन्द भयो भने कहाँ जाने,
त्यही त।
अँ ए ओके।
हामी चितवन पुग्छौँ क्या दाइ, अहिलेसम्म पुगेको थिएनौँ तर त्यहाँसम्मको फ्युल हाल्छौँ कि हामीले। यसो वेदर हेर्ने टन्नै हाल है, चितवन पनि नराम्रो हुनसक्छ, त्यहाँ पनि होल्डिङ हुनसक्छ, फुल हालिदियो बरु म भारी नै प्लेन उडाउँछु भनिन्छ होइन।
ओके, अँ अँ
त्यसपछि चाहिँ नत्र चाहिँ ठिक
भारी प्लेन उडाउँदा अलिकति लामो
भारी के फरक पर्छ?
क्लाइम्ब अलि ढिलो हुन्छ,
लामो अलिकति लामो लिनु पऱ्यो नि।
अँ
क्लाइम्ब ढिलो हुन्छ भन्ने हो, त्यस्तो केही हुँदैन।
अँ त्यो अब भिडियो हेर्दाखेरि त्यो V1 speed हुन्छ नि होइन,
हाम्रोमा हुँदैन, ठुलो प्लेनमा हुन्छ पायो।
लाइक त्यो ठुलो प्लेनमा नर्मल, यो प्लेनमा पनि एउटा त केही त होला नि, एउटा सर्टेन स्पिड कुरा आउँदैन, तर
हुँदैन, सिङ्गल इन्जिन प्लेन हो, V1 V2को कुरै आउँदैन।
तपाईँ चुतिया
एउटा सर्टेन
रोटेट स्पिड भन्ने हुन्छ,
नहुनु नि त यार, तपाईँ मुजी
रोटेट स्पिड त होला नि त नि।
हुन्छ हुन्छ, रोटेट त भयो।
कोटेड कोडहरू नभन्नु नि त यार। तपाईँले होइन रोटेट त बुझेँ, V1 यस्तो यस्तो कुरा गर्दैछ कि अब
रोटेट भनेको माथि यस्तो तानी।
होइन यस्तो छ, मैले भन्नु खोजेको तिम्रो
के अब होइन हामी यस्तो हो क्या दाइ, हाम्रो हेर्ने पनि म जतिकै लाटो हुन्छ, ए के थाहा छ सबैलाई, के थाहा हुन्छ, तपाईँ जतिको रहर गरेर बुझेको हुँदैन नि।
अब यहाँ यसरी बसेर गफ गरेर त क्यामेरा छ भने थाहा नै छैन।
होइन, त्यो त मलाई फाइदा भयो नि त, मेरो युट्युब च्यानल हेर्नु है भन्नु, त्यहाँ भनेको छु V1 V2 के।
अँ भन न।
हामीलाई पनि बुझाइदियो नि त नि, उस्तो
हो त्यो हेर न, त्यो युट्युब च्यानलहरू उसको हेर, त्यो V1 V2हरू भनेको कन्सेप्टहरू काम काम यस्तो हो। प्लेन उड्दाखेरि एउटा स्पिड पुगिसकेपछि चाहिँ तेरो विन्ड चाहिँ तेरो विङ्सबाट एउटा सर्टेन स्पिडमा गइसकेपछि लिफ्ट पैदा हुन्छ क्या चाहिने जति। जस्तो पिङ खेल्दाखेरि एउटा फोर्स नलाइकन त्यो पिङ अगाडि बढ्दैन नि पिङलाई, अनि तैँले राम्ररी फोर्स लगाइस् भने मजाले माथिसम्म जान्छ नि, अनि त्यो विङ्समा चाहिँ त्यो चाहिँ कन्टिन्यू फोर्स आइरहन्छ क्या।
बढ्दैन। ए ओके, यसरी बुझाउनु पऱ्यो नि हाम्रो उड्नलाई।
के बुझ्नु तपाईँले? मैले त के बुझेँ,
तिमीले अब अर्को
मैले के बुझेँ
यस्तो हुन्छ अरे क्या, पिङ खेल्दाखेरि तिमीलाई धकालेन भने पिङ खेल्न मिल्दैन, अनि धकालिसकेपछि एउटा फोर्स जेनेरेट हुन्छ, त्यसपछि एउटा पोइन्टसम्म खेलिरहन्छ, त्यसरी नै प्लेनमा पनि एउटा फोर्स जेनेरेट, तर त्यो कन्टिन्युस जेनेरेट
होइन, एनालोजी हल्का।
तर त्यो फर्स्ट पार्ट मात्रै हो क्या, फर्स्ट पार्ट मात्रै हो त्यो,
भइरहन्छ अनि गइरहन्छ अरे। लामो होला त्यही पनि।
तर त्यो फर्स्ट पार्ट मात्रै हो क्या। त यसलाई कसरी सम्झाउनु त मैले भन न अब।
त्यही त, त्यो V1 V2को यहाँ कुरै ननिकालौँ न, यदि टेक्निकल किन गइरहेको हामीहरू भन्ने कुरा हो।
अँ
म त्यही त भनेको त कोड वर्ड बोले जस्तो कसम मलाई केही
त्यही त हो, टेक्निकल पर्दैन, ठिक छ। होइन, दाइले पढ्नु भएको छ, सुनाउनु परेन, कहिले पाउने मौका नत्र
सो मैले भन्नु खोजेको त्यही त, उसले भनेको एक्स्ट्रा फ्युल
ए सबैले थाहा छ क्या दाइ स्मार्ट छन् भनेर हो।
होइन, मलाई सुन न,
साइन्टिस्ट बोलाएर साइन्टिस्टलाई उल्टी ट्याकल हानिदिन्छन् बुढा,
साइन्टिस्ट घर गएर पुरा सोच्यो अरे क्या अब।
बुढाले हानिदिन्छ, थाहा छ सबैलाई बाटो छन् भनेर।
तर त्यो वाला क्वेसन थियो मेरो साइन्टिस्टलाई चाहिँ, जस्तो अर्थमा खन्यो भने मैले यहाँबाट खन्दै जाँदाखेरि अर्कोतिर निक्लिन्छ भनौँ नि, अर्कोतिर निक्लिँदा खस्छ कि त माथि आउँछ त?
आम्बो
त्यही थियो क्वेसन, त्यही थियो क्वेसन।
होइन साइकोमा
केटाहरू साइको भयो। तर पछि अनि मलाई केटाहरूले भिडियोहरू पठाउनु थाले, दाइ यस्तो हुँदो रहेछ नि त यो कुरा भन्दा चाहिँ, त्यो सबै चाहिँ यस्तो खतरा एक्सेलरेसन हुन्छ अरे कि होइन। अनि तिम्रो चाहिँ सेन्टर पोइन्टमा गइसकेपछि अनि फेरि कम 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 हुँदै जान्छ अरे क्या, अनि फेरि एक्सेल भएपछि तिमी खालि यस्तो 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 भएर एउटा पोइन्टमा गएर अनि बिचमा
चुटिन्छौ
बिचमा अड्किने रे के लाभामा।
लाभामा।
के होइन साइको
यस,
सो हामी कहाँ थियौँ?
V1 V2।
अनि उसले अघि यसो फ्युल धेरै हालेपछि एउटा सर्टेन टाइमसम्म अलिकति कुदाउनु पऱ्यो नि एक्स्ट्रा
उड्न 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 अलि अप्ठ्यारो भयो सुरुमा।
वेट अलि धेरै हुन्छ, यस एयर स्पिड हुन्छ हामीसँग एउटा प्रपर एयर स्पिड चाहिँ त्यो त्यही हो, V1 V2 air स्पिडहरू हुन्छ क्या, त्यति स्पिडमा
वेट अनुसार।
ओके ओके, हो यति सजिलो बुझाइदिएको भए हेर त।
यो गर्ने, त्यति स्पिडमा यो गर्ने भनेर हुन्छ क्या। त्यही हो, त्यो स्पिड पुग्यो भनेपछि यसो नाक माथि गर्ने होइन, त्यसलाई रोटेट भनियो होइन।
ओके,
V1 V2 अब ठुलो प्लेनमा हुन्छ त्यहाँ टेक्निकल
त्यो एयर स्पिडमा मात्र चाहिने जति चाहिँ हावा चाहिँ पङ्खाबाट जान्छ भन्नु खोजेको कि है, न
त्यो
ए
त्योभन्दा कम चाहिँ गइरहेको हुन्छ होइन, तर त्योभन्दा त्यो स्पिड जति चाहियो नि त पङ्खामा त यस्तो नि हान्नु पऱ्यो कि तैँले कहिले उ गरेको छस् ब्रो, त्यो फ्ल्याट कार्डबोर्डलाई यसरी हात राखेर यसरी घुमाउनु खोजेको छस्?
कार्डबोर्डलाई घुमाउनु खोजेछ
अँ छैन होला यसले छैन होला, यसले त्यो कार्डबोर्ड चाहिँ
कपीलाई अब भनौँ कपी
छैन।
कस्तो भने एउटा एङ्गलमा घुमाएमा चाहिँ तलतिर जान्छ होइन, किनकि डाउन फोर्स हुन्छ होइन, त्यो चाहिँ फर्मुला वान कारको लागि हो, त्यो चाहिँ फर्मुला वान कारको लागि भयो।
ए अर्कोतिर माथि जान्छ। ए
अनि एउटा चाहिँ अलिकति माथि गएर यहाँ हान्छ भने त स्वाट क्या लिफ्ट पैदा हुन्छ क्या, त्यो चाहिँ त्यही सिम्पल त्यही हो।
ओके ओके, बुझेँ बुझेँ बुझेँ,
ल भयो, यसले बुझ्यो यसले अब।
बुझे जस्तो लाग्यो।
बल्ल बुझेँ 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 बुझेँ।
Okay now we'll move on.
Continue continue continue. Thank you very much.
So
एउटा कापी र पेन लिएर आउनुपर्ने क्या दाइले चाहिँ, यसो V1 यस्तो यो
Okay कसम।
आज बेलुका सुतिनुहोस् भने जाँड खाइनुहोस् भने भन्छु तँलाई म। जाँड खाने मान्छेलाई त फेरि उडाउने कुरै गर्नु मिलेन नि ब्रो।
उसले जानिसकेको हुन्छ उड्न, उडिसकेको हुन्छ।
अँ ए ऊ त उडिसकेको हुन्छ नि ब्रो, ऊ त अब ल्यान्ड गर्नु सिकायो हुन्छ नि।